नमस्ते। आज एउटा फेसबुक पोस्टले मेरो ध्यान खिच्यो। शीर्षक अलि रमाइलो छ, पढ्नेलाई हतार छ, नपढ्नेलाई साउदी र कतार छ। सुन्दा ख्यालख्याल जस्तो लागे पनि यसले हाम्रो शिक्षा प्रणालीमा गहिरो प्रश्न उठाएको जस्तो लाग्यो मलाई।
हो र? के बारेमा रहेछ त्यो पोस्ट?
यो अभिषेक दाहालजीको पोस्ट रहेछ अनि त्यसमा डाक्टर एन. डी. लामाको लामै प्रतिक्रिया पनि छ। आज हामी यही स्रोतमा टेकेर, मतलब नेपालमा अनलाइन शिक्षा, नयाँ प्रविधि अनि सरकारी नीति कस्तो छ, त्यसले विद्यार्थीलाई के असर पारेको छ, यिनै कुरामा अलि गहिरिएर कुरा गरौँ न।
ए हुन्छ, विषय त एकदमै सान्दर्भिक छ अहिलेको लागि।
त्यही त। के साँच्चै पढ्नेहरू अवसरको लागि हतारिएका छन् अनि अरू चाहिँ बाध्यताले विदेशिनु परेको हो? आउनुहोस्, अलिक खोतलौँ यो विषयलाई।
ल, स्रोतमा डाक्टर लामाले एउटा एकदमै महत्त्वपूर्ण कुरा औल्याउनु भएछ, खास गरी विदेशको अभ्यास। उहाँले भन्नुभयो अनुसार अमेरिका जस्ता विकसित देशहरूमा त अहिले हाई स्कुल लेभलमै अनलाइन शिक्षा अनिवार्य जस्तै भइसक्यो रे।
ए हो र? अनिवार्य नै?
हो, कक्षा 12 पास गर्न पनि कम्तीमा दुई तीनवटा विषय अनलाइनबाटै पढ्नुपर्ने नियम रहेछ। किनभने विश्वविद्यालयहरू पनि धमाधम अनलाइनमा गइरहेका छन् नि त। भविष्यको लागि विद्यार्थीलाई तयार पार्ने एउटा तरिका भयो यो।
तर हाम्रोमा चाहिँ स्रोतले त ठ्याक्कै उल्टो पो भन्छ त। यहाँ त झन्डै 8 वर्षदेखि विदेशी अनलाइन डिग्रीहरू अनि त्यो GED भन्ने हुन्छ नि, विदेशमा हाई स्कुल बराबरको मान्यता पाउने। GED हो, त्यसलाई पनि समकक्षता, मतलब मान्यता नै नदिने नीति छ रे।
हो, त्यो समस्या छ। यति मात्रै होइन, त्यो AI, मतलब कृत्रिम बुद्धिमत्ता जस्ता नयाँ प्रविधि आयो नि, त्यसलाई पनि प्रयोग गर्न हिचकिचाउने खालको प्रवृत्ति देखिन्छ भनेर स्रोतमा उल्लेख छ।
यो त अचम्म भयो। संसार एकातिर, हामी अर्कोतिर जस्तो देखियो नि, होइन र?
बिल्कुल, एकदमै। अनि यसको असर कहाँ पर्यो भन्दा, जो विद्यार्थीहरू अलिकति अगाडि बढेर आफ्नै हिसाबले वैकल्पिक बाटोबाट राम्रो शिक्षा लिन खोज्छन् नि, उनीहरूलाई समस्या भयो।
कस्तो समस्या पर्यो त उनीहरूलाई?
अब उनीहरू विदेश पढ्न जान खोज्छन्, त्यसको लागि त्यो NOC चाहियो नि, नो अब्जेक्सन सर्टिफिकेट।
अँ, चाहियो।
हो, त्यो नपाउने। अनि नेपालमै अरू अवसर खोज्न पर्यो भने पनि त्यो डिग्रीको मान्यता नहुने, समकक्षता नपाउने। यसले त हजारौं युवाहरूको भविष्य, उनीहरूको अवसर सबै रोकियो नि।
ओहो, यो त गम्भीर कुरा रहेछ।
हो, स्रोतले त यसलाई एक किसिमले शैक्षिक पलायनतिर धकेल्ने नीति नै हो कि भनेर अलि कडा टिप्पणी गरेको छ।
यो त भयो नयाँ बाटो रोज्नेहरूको कुरा। तर स्रोतले हाम्रो परम्परागत प्रणाली, मतलब स्कुल कलेजको परीक्षा प्रणालीबारे पनि केही भनेको छ कि?
छ नि, त्यहाँ पनि समस्या उस्तै छ। पढाइ सकिन्छ, तर परीक्षा कहिले हुने तालिका नै आउँदैन, 3-4 महिना त्यत्तिकै खेर जान्छ।
ए, मतलब एकातिर नयाँ अवसरको ढोका बन्द जस्तै, अर्कोतिर भएको बाटोमा पनि यस्तो ढिलासुस्ती।
हो, ठ्याक्कै त्यही। दोहोरो मार भयो कि विद्यार्थीलाई। नीतिले गर्दा नयाँ बाटो छैन, पुरानो बाटोमा पनि समयमै परीक्षा आउँदैन, नतिजा आउँदैन। अनि के हुन्छ त भन्दा विद्यार्थीमा निराशा बढ्छ, उनीहरूको समय, अवसर अनि त्यो सिक्ने जोस जाँगर नै मर्छ।
हो त नि। अनि यही निराशाले गर्दा पनि उनीहरू साउदी, कतारतिर।
त्यो पनि एउटा कारण हुन सक्छ। विकल्प नदेखेपछि त जता अवसर देख्यो उतै लाग्ने भयो नि।
यसो भए स्रोतमा डाक्टर लामाले केही उपाय, केही सुझाव पनि दिनुभएको छ त? यो अवस्थाबाट कसरी बाहिर निस्किने होला?
छ, सुझावहरू छन्। उहाँको मुख्य जोड चाहिँ केमा छ भने यो अनलाइन शिक्षा र प्रविधिलाई डर मान्ने होइन, यसलाई अवसरको रूपमा लिनु पर्यो। सरकारले एउटा स्पष्ट मापदण्ड बनाओस्, गुणस्तर कसरी कायम गर्ने भन्ने संयन्त्र बनाओस् अनि राम्रा विदेशी अनलाइन डिग्रीहरूलाई मान्यता, मतलब समकक्षता दिनु पर्यो।
ए, मापदण्ड बनाएर मान्यता दिने।
र AI जस्ता नयाँ प्रविधि, ब्लेन्डेड लर्निङ, मतलब अनलाइन र कक्षा कोठा दुवै मिलाएर पढाउने तरिका, यिनीहरूलाई हाम्रो शिक्षा प्रणालीमा भित्र्याउनु पर्यो। यसले पढाइलाई अझै राम्रो, अझै सान्दर्भिक बनाउँछ भन्ने उहाँको तर्क छ।
यो त एकदम व्यावहारिक सुझाव जस्तो लाग्यो। तर खै, यदि यी नीतिहरू परिवर्तन भएनन् भने नि, त्यस्तो अवस्थामा स्रोतले कस्तो भविष्य देखेको छ?
स्रोतले त अलि चिन्ताजनक सङ्केत गरेको छ। त्यही सुरुको फेसबुक पोस्टको लाइन जस्तै भनिएको छ, पढ्नेलाई अझै धेरै हतार हुनेछ र नपढ्नेलाई अझै धेरै साउदी र कतार।
ओहो, झन हतार।
हो, यसको मतलब के हो भने यदि नीति फेरिएन भने जो नयाँ प्रविधि, नयाँ ज्ञान खोज्दै अघि बढ्न चाहन्छन्, उनीहरू झन छिटो यो देश छोड्न हतारिनेछन्।
अनि जो परम्परागत प्रणालीमै अल्झिन्छन्, उनीहरूसँग सीमित अवसर मात्रै बाँकी रहनेछ, जसले गर्दा विदेशिनु पर्ने बाध्यता बढ्नेछ। यो खाडल चाहिँ झन गहिरो हुँदै जानेछ।
यहाँनिर एउटा कुरा कस्तो अचम्म लाग्यो भने यो नीतिगत अडचनले, त्यो जडताले कसरी पुरै पुस्ताको सम्भावनालाई नै खुम्च्याइरहेको छ है।
हो नि, यो त भविष्य बनाउने कि बिगार्ने भन्ने नीतिगत छनौटको कुरा जस्तो देखियो।
त्यसो भए आजको यो हाम्रो विमर्शको निचोड के भन्न सकिन्छ त? स्रोतले के स्पष्ट पार्न खोजेको देखिन्छ?
सारमा भन्दा नेपालको अहिलेको शैक्षिक नीतिले विश्वमा भइरहेका परिवर्तन, खास गरी प्रविधि र शिक्षाको नयाँ ट्रेन्डलाई अँगाल्न सकेको छैन। यसले गर्दा विद्यार्थीहरूको लागि अवसरहरू साँगुरिँदै गएका छन् अनि उनीहरू कि त यही सीमित विकल्पमा बस्न बाध्य छन् कि त अवसर खोज्दै विदेशिन बाध्य छन्।
हो, यो कुराकानीले एउटा निकै महत्त्वपूर्ण प्रश्न पनि उठाएको छ।
के प्रश्न?
हाम्रा नीति बनाउनेहरूले यो तीव्र गतिमा बदलिँदो प्रविधि र विश्वव्यापी शैक्षिक मान्यताहरूलाई कसरी हेरिरहेका छन्?
त्यो त एकदमै जायज प्रश्न हो। उहाँहरूले भविष्यलाई देखेर नीति बनाउनुहुन्छ कि पुरानै सोचमा अल्झिरहनुहुन्छ भन्ने कुराले नै हाम्रो युवाहरूको भविष्य कता जान्छ भन्ने निर्धारण गर्छ।
साँच्चै यो स्रोतले उठाएको शैक्षिक प्रणाली र नीतिको बहसले व्यक्तिको मात्रै होइन, पुरै देशको भविष्यलाई कसरी दिशानिर्देश गरिरहेको होला? यो प्रश्नमाथि श्रोताहरूले पनि एकपटक गम्भीर भएर सोच्न सक्नुहुन्छ।